तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal.
Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ। यो बिहानी प्रहरमा कार्यक्रम गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, विलियम सेक्सपियरको एउटा चर्चित भनाइ छ, मलाई माया गर या घृणा गर, म यो दुवै पक्षमा हुनेछु, म यो दुवै पक्षमा हुनेछु। यदि तिमी मलाई माया गर्छौ भने म तिम्रो हृदयमा हुनेछु, यदि मलाई घृणा गर्नेछौ भने म तिम्रो मस्तिष्कमा हुनेछु। यो प्रेरणादायी भनाइसँगै आजको कार्यक्रमको सुरुवात गरौँ केही त्यस्ता तस्बिरहरूबाट। काठमाडौँ उपत्यका आसपासमा गएको हिजो अस्ति लगायतका केही दिनहरूमा चक्रवात जुन साइक्लोन ASYASS cyclone आएको थियो, त्यस कारणले नेपाल भरि नै पानी परेको थियो र यो पानीले नेपालमा दुईटा कुरा फाइदा भएको छ। एउटा शीतलता प्रदान गरेको छ भने अर्को चाहिँ किसानहरूलाई बिउ बिजन गर्नको लागि अथवा यस्ता खेती किसान गर्नको लागि निकै सहयोग गर्यो। र हिजो अस्ति काठमाडौँमा भएका रोपाइँका केही दृश्यहरू राख्न चाहन्छु। यो एउटा मनोरम दृश्य त छँदैछ, यसले चाहिँ यो कोरोना महामारीको बेलामा पनि किसानहरू चाहिँ आफ्नो कृषि कर्ममा लागेका छन् र कृषिक्रम जुन लागेका छन् र यो चाहिँ आकाशे पानी चाहिँ जब प्रशस्त रूपमा पर्यो यो चक्रवातको कारणले गर्दाखेरि, त्यसपछि काठमाडौँमा यो मध्य जेठमै जसरी पानी पर्यो त्यो पानीको कारणले गर्दा किसानहरूले रोपाइँ गर्न पाएका छन्। मनोहरा खोला किनारे स्थित चागुनारायण नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकाका क्षेत्रमा किसानले धान रोपेका छन् र यो कोरोना महामारीको जुन सङ्क्रमण छ यसमा यो रोकथामको लागि सरकारले निषेधाज्ञा लगाएकै समयमा पनि किसानहरू आफ्नो कर्ममा व्यस्त रहेका छन् र यो कर्मले कोरोना महामारीकै बिचमा पनि उहाँहरू आफ्नो खेतमा जानुभएको छ र जुन बर्सात भयो चक्रवातको कारणले गर्दाखेरि त्यस कारणले उहाँहरूले रोपाइँ गर्न पाउनुभएको छ र यो बिचमा पनि कोरोना महामारीको एउटा जुन भयावह अवस्था छ, डर त्रासको अवस्था छ, यसलाई भुल्दै उहाँहरू आफ्नो कर्ममा लाग्नुभएको छ र यसको एउटा हामीलाई देख्दा पनि निकै मनोरम छ र जुन खेतबारीमा गएर उहाँले धान रोप्नु भएको छ, यसले आफ्नो जीवनयापन पनि सहज पक्कै पनि बनाउनेछ। अब आजको हाम्रो कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। आज हामी कुराकानी गर्दैछौँ शिक्षा प्रणालीको विषयमा। कोरोना महामारीकै कारणले गर्दाखेरि अहिले सबै क्षेत्रहरू अस्तव्यस्त अवस्थामा छ र त्यसको सबैभन्दा ठुलो असर शैक्षिक क्षेत्रमा पनि परेको छ। आर्थिक सामाजिक क्षेत्रमा त्यसको असर दीर्घकालीन असर छँदैछ र त्यस्तै शैक्षिक क्षेत्रमा पनि दीर्घकालीन असर पारेको छ। कोरोना महामारी कहिलेसम्म जान्छ भन्ने कुरा निश्चित छैन, तर यसले पुस्तौँ पुस्तासम्म पनि असर पार्ने देखिएको छ। खास गरी शैक्षिक क्षेत्रमा हाम्रा जो बालबालिकाहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूको पढाइ लेखाइलाई यसले प्रत्यक्ष रूपमा प्रभावित पारिरहेको छ र जो स्कुल लेभलका 70 लाख विद्यार्थीहरू छन् हाम्रो देशमा, उहाँहरूको पठन पाठनमा यसले प्रत्यक्ष प्रभाव पारेको छ। त्यसै गरी युनिभर्सिटी लेभलमा पढ्ने जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको पनि पढाइ लेखाइमा प्रत्यक्ष असर पारेको छ। इक्जामहरू हुन सकिरहेको छैन, प्रत्यक्ष रूपमा पढाइहरू हुन सकिरहेको छैन र सूचना प्रविधि अर्थात् अनलाइन मिडियमको प्रयोग गरेर विद्यार्थीहरूलाई पठन पाठन भइरहेको छ, तर त्यो पनि सबै विद्यार्थीको पहुँचमा छैन। यसलाई कसरी प्रभावकारी बनाउने, यही विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ शिक्षाविद सुसन आचार्य, हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
ई सेवा मनी ट्रान्सफरको साथमा।
यहाँलाई स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा।
धन्यवाद।
यस्तो कोरोना महामारीको कारणले गर्दाखेरि अहिले अन्य क्षेत्र जस्तै शिक्षा क्षेत्र एकदमै नराम्रोसँग प्रभावित भएको छ, लाखौँ विद्यार्थीहरू प्रभावित भएका छन्, तैपनि अनलाइन प्रणाली एउटा विकल्पको रूपमा हामीले प्रयोग गरिरहेका छौँ। यो कतिको प्रभावकारी भएको पाउनुभएको छ?
अब जोसँग त्यो प्रविधिमा पहुँच छ उनीहरूको निम्ति यो प्रभावकारी भइरहेछ, जोसँग प्रविधिको पहुँच छैन उनीहरूको निम्ति त यो प्रभावकारी भएको छैन। र प्रभावकारी त्यो पहुँच नहुने धेरै छन् कि पहुँच हुने भन्दा।
यो विद्यालय तहदेखिकै माथि विश्वविद्यालयसम्म हेर्दाखेरि पहुँच नहुने विद्यार्थी धेरै छन्। अब हामीले बाहिर आँखाले, नाङ्गो आँखाले हेर्दा चाहिँ जो पनि मोबाइल बोकेको छ, जोसँग जो पनि यो सामाजिक सञ्जालमा जोडिएको देखिन्छ, तर त्यो जुन पढाइ लेखाइको निम्ति प्रयोग हुने प्रविधि छ त्यसको निम्ति मैले अहिले विश्वविद्यालयको कुरा गरेँ, प्रयोग हुने प्रविधि मैत्री उनीहरूसँग त्यो डिभाइस अथवा मोबाइल चाहिँ नि नहुने रहेछ। ल्यापटपको त कुरा छोडिदिउँ, कम्प्युटरको कुरा छोडिदिउँ। अहिले हाम्रो विद्यार्थीहरू पनि धेरै मोबाइलबाटै जोडिनुहुन्छ, जो चाहिँ नि अलिकति सहरी क्षेत्रमा हुनुहुन्छ, जसको मोबाइल त्यो प्रविधि मैत्री छ, उहाँहरू जोडिनु भएको हुन्छ। जोसँग छैन उहाँहरू सक्नुहुन्न।
पक्कै पनि तपाईँले भने जस्तै नेपालमा 84% मानिसहरूले मोबाइल बोक्दा रहेछन् र तीमध्ये झन्डै 8% मानिसहरूको मोबाइलमा मात्रै वाइफाई सेवा रहेछ। यसले पनि देखाउँछ कि अनलाइन प्रणाली आफैमा एउटा प्रभावकारी यो अवस्थाको लागि प्रभावकारी हुनसक्छ, तर सबैको पहुँचमा छैन। यस्तो अवस्थामा बाँकी जो वञ्चित विद्यार्थीहरू हुनुहुन्छ, स्कुल लेभलका होस् वा युनिभर्सिटी लेभलका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो शिक्षा प्रणालीमा कसरी जोड्ने होला?
अब विद्यालय तहको कुरा गर्दाखेरि चाहिँ यो अघिल्लो यो जुन पहिलो वेभ आयो, आँधी आयो उसको हाम्रो कोरोनाको, त्यो बेलामा पनि यो टोल शिक्षाको कुरा आएको थियो होइन। त्यो टोल शिक्षामा कतिपय शिक्षकहरूले चाहिँ नि टोल टोलमा गएर विद्यार्थीलाई बाहिर खुला ठाउँमा जम्मा गरेर पढाउनु भएको हो, तर त्यो पनि त्यति प्रभावकारी भएन। मैले यसो हेर्दा चाहिँ किन त्यति भएन भन्दा हामी चाहिँ नि जहिले पनि त्यो किताब छ नि, विद्यार्थीको निम्ति बनाएको किताब जुन छ त्यसमै फोकस भयौँ कि यदि पाठ्यक्रममा केन्द्रित भएको हो हुँदो हो त पाठ्यक्रमले चाहिँ नि दिएको छ कि विद्यालय शिक्षामा पनि, विद्यालयको तहको पाठ्यक्रममा पनि धेरै यो क्रियाकलापहरू गर्नलाई त्यहाँ विकल्पहरू दिएका छन्। त्यो क्रियाकलापबाट सिकाइ हुन्छ भन्ने सोचले नै त्यो क्रियाकलापहरू राखिएका हुन् त्यहाँ। तर हामी शिक्षकहरूको, विद्यालय शिक्षकको भनौँ अथवा हामी के अरे युनिभर्सिटीका भनौँ, हाम्रो चाहिँ नि के हामी केमा केन्द्रित हुँदो रहेछौँ भने त्यो खालि पढाउने दिने के दिने मात्रै दिने, उसको भाँडो भरिदिनेमा हामी केन्द्रित हुँदो रहेछौँ।
हजुर
नभए पाठ्यक्रमलाई समातेर चाहिँ नि यो क्रियाकलाप मार्फत पढाउने हो भने विद्यार्थीहरूलाई त्यही टोल शिक्षाकै माध्यमबाट धेरै कुरो सिकाउन सकिन्छ। उसलाई चाहिँ नि म्याथ, साइन्स सबैमा उसले दिनदिनै जे काम गर्छ बच्चाहरूले गर्छन् अथवा नगर्नेलाई पनि गराएर त्यो जोडाउन सकिन्थ्यो। त्यो चाहिँ हामीले धेरै पहिलादेखि नै भनेको हो, त्यो त्यति प्रभावकारी हुन सकेन।
सुसनजी, यो टोल शिक्षाको विषयमा तपाईँले जसरी बताइरहनु भएको छ नि, अलिकति बुझ्ने ढङ्गले बताइदिनुहोस् न।
त्यसै भएर यो
जसरी हामी अनलाइन प्रणालीबाट त गरि नै रहेका छौँ, खास गरी सहरी भेगमा, यो टोल शिक्षामा चाहिँ कसरी पढाउने, फेरि त्यहाँ पनि भेटघाट हुने, सम्पर्क हुने, फेरि कोरोना महामारीको सन्दर्भ छ।
हजुर होइन, हाम्रो त शिक्षकहरू जहाँ पनि हुनुहुन्छ नि, यो अब यो डिमार्केसन के किता छुट्याउने काम गर्नु भएन। जो विद्यार्थी जहाँ छ, जो शिक्षक जहाँ हुनुहुन्छ त्यहीँबाट पढाइ सुरु गर्ने हो। अनि हाम्रो शिक्षकहरू पनि सबैतिर छरिएका हुनुहुन्छ र विद्यार्थी पनि छरिएका छन्। भनेपछि सानसानो समूहमा उनीहरूलाई ल्याएर यो सामाजिक दूरी कायम गरेर मास्क लगाएर सबै पालन गर्नुपर्ने स्वास्थ्यको नियमहरू मानेर पालन गरेर अनि पढाउन सकिन्छ। दिनदिनै भेट्न परेन नि, हप्तामा एक दिन भेटेर उसलाई चाहिँ यो तिमीले काम गर, घरमा तिम्रो के अरे खाना पकाउँदाखेरि के के गर्नुभयो, आमाले पकाउनु होला, बुवाले पकाउनु होला, दिदीहरू दाईहरू कसले खाना पकाउँदा के के गर्नुभयो, त्यहाँ के देख्यौ तिमीले टिपेर ल्याऊ भनेर त्यसलाई साइन्ससँग जोडिदिएर हेर अब तिम्रो किताबको विज्ञानको यो चाहिँ नि पाठसँग त्यसलाई जोडेर हेर त भनेर र त्यो बारेमा बताउ मलाई भन्दा पनि हुन्छ नि।
हजुर, र हामी वर्षौँदेखि भनेको अहिलेसम्म परम्परागत ढङ्गबाट शिक्षा प्रणाली सञ्चालन गरिरहेका छौँ।
सधैँ भेटेर त्यो रट्याउनु पर्दैन नि किताब।
हाम्रो करिकुलम नै त्यही परम्परागत ढङ्गबाट निर्माण गरिएका छन्। हामी आकस्मिक रूपमा यो प्रविधि मैत्री रूपमा जानुपर्नेछ। यो ट्रेडिसनल वेमा निर्माण गरिएको जुन करिकुलम छ त्यसलाई अब हामी अनलाइन प्रणालीमा गइरहँदाखेरि यसमा कसरी परिमार्जन गरेर विद्यार्थीसम्म पुर्याउन सकिन्छ?
होइन, अब तपाईँले अनलाइनमा जाउँ भन्नुभयो, तर एकातिर तपाईँ आफै के भनिरहनु भएको छ भने जम्मा कति पर्सेन्ट भन्नुभयो तपाईँले को मात्र वाइफाई छ भन्नुहुन्छ, भनेपछि त्यसलाई यो ट्रेडिसनल करिकुलमलाई हो, ट्रेडिसनल जुन परम्परागत करिकुलमलाई अनलाइनको निम्ति ढाल्ने बित्तिकै समस्या समाधान त हुँदो रहेछ, किनभने अब उनीहरूसँग मोबाइलै छैन, उनीहरूसँग वाइफाई नै छैन।
84% मोबाइल बोक्ने व्यक्तिहरूमध्ये, मानिसहरूमध्ये
र नेपालका कति यस्ता ठाउँ छन्, हाम्रै विद्यार्थी पनि हामीले फोनमा पनि भेटाउन सक्दैनौँ, फोन लाग्दैन। फोन लाउनुको निम्ति उनीहरू तल बसेका छन् भने माथि डाँडा पुगेर फोन गरेको हो भनेर भन्छन्। भनेपछि तपाईँले त्यो ट्रेडिसनल जुन
ई सेवा मनी ट्रान्सफरको साथमा पठाउँछु, पाउँछु।
पाठ्यक्रम छ परम्परागत, त्यसलाई चाहिँ नि अनलाइनको निम्ति त्यसलाई चाहिँ नि समायोजन गर्ने अथवा त्यसलाई परिवर्तन गर्ने बित्तिकै समस्या समाधान हुँदो रहेछ। त्यसो भएर हामीसँग त परम्परागत पाठ्यक्रम पनि चाहियो नै। आखिर तपाईँले अनलाइनमा पढाउँछु भने पनि आखिर उसलाई केही त गराउनु पर्यो नि, गराउने के त
यो सँगै टेलिभिजनबाट, एफएम लगायतका रेडियोहरूबाट पनि
हो, त्यो सबै हो। त त्यो तपाईँहरूले हेर्नु न, यो टेलिभिजनबाट, कम्प्युटरबाट, अनलाइन जति जे भन्नुहुन्छ नि त्यो हामी सबै एकतर्फीको सोचबाट भनिरहेछौँ कि दिने शिक्षकले दिने कुरा गरिरहेछौँ। दिने मात्रै त सिकाइ होइन नि त, उसलाई सिक्न त केही गर्न पर्यो नि। अहिलेको के अरे समस्या पनि के भने स्कुलमै आए पनि हामीले दिने मात्रै काम गऱ्यौँ, विद्यालयमा आए पनि उसलाई दिने, ल यो सिक, आज यो पढेर आऊ, म यो भन्छु, मैले भनेको कुरो तिमीले बुझ्नुपर्छ, मैले भनेको कुरो तिमीले सिक्नुपर्छ भनेर सिकायौँ। आखिर अनलाइन भयो भने आखिर त्यही त हुने हो। तपाईँले मिडियाबाट दिए, टेलिभिजनबाट दिए नि उसलाई एक कुरो भन्ने त हो नि
भनेको तपाईँले भन्न खोज्नु भएको जसरी हामी अनलाइन क्लासहरू लिइरहेका छौँ, रेडियो टेलिभिजन लगायतका दूरशिक्षा प्रणाली प्रयोग गरिरहेका छौँ, यो चाहिँ प्रभावकारी भएको छैन, सबै विद्यार्थीसम्म पुगेको छैन।
भनेर मौखिक सिकाइको निम्ति हो। जसले राम्रोसँग अनलाइन होइन, जसले राम्रोसँग हजुर, किनभने पहुँचै छैन। जसले एकदमै राम्रोसँग अनलाइन चलाएको छ दुई चारवटा स्कुलहरू, त्यो पनि निजी विद्यालयहरू, उनीहरूले चाहिँ नि त्यो एकदमै क्रियाकलापमा आधारित भएर पनि गरिरहेका छन् कि। नभए तपाईँले यो स्क्रिनको अगाडि बच्चालाई राखेर भट्ट्याउनु भने बच्चा कसरी बस्न सक्छ? त्यो समस्या पनि तपाईँहरूले पनि सुनिसक्नुभयो अभिभावकको, उसलाई त्यहाँ थमाउनको निम्ति एकजना अभिभावक बसिरहनुपर्छ।
जसले अनलाइन क्लास लिइरहेका छन् अथवा टेलिभिजन सुनिरहेका छन्, हेरिरहेका छन्, रेडियो सुनिरहेका छन्, उहाँहरूको जुन अहिले चलिरहेको छ नि पठन पाठनको गतिविधि चलिरहेको छ नि, यसलाई पनि प्रभावकारी बनाउन चाहिँ के कस्ता सुधारहरू गर्नुपर्छ?
हजुर हजुर, त्यसका निम्ति एक दुई दिन एक दुईटा पाठ त्यो टेलिभिजनबाट शिक्षकले बताइदिने बित्तिकै अब त्योसँग मिल्दाजुल्दा क्रियाकलापहरू पनि उसलाई सँगसँगै दिनु पर्यो। र त्यो क्रियाकलापहरू देखाउनको निम्ति त्यो क्रियाकलाप उसले गरेको कुरो भन्न बताउन सक्ने पनि प्लेटफर्म हुनु पर्यो कि। त्यो प्लेटफर्म भनेको टोल शिक्षा हुनसक्छ। एउटा कुरो है मैले भन्छु, यो अहिले यो कर्जा दिने, ल्यापटप किन्न दिने, अनि यो ब्रडब्यान्ड पुर्याउने भन्ने सबै बजेटले भनेको छ, त्यो नयाँ कुरा होइन कि, त्यहाँ केही पनि नयाँ कुरो छैन। यो चाहिँ नि सूचना सञ्चार मन्त्रालय जुन पहिला थियो, त्यो पहिला त्यो कति 5-6 वर्ष अगाडि सन् 2015 को हो कि जस्तो लाग्छ मलाई, उनीहरूकोमा पनि यस्ता कुराहरू आएका छन्। शिक्षा मन्त्रालयले बनाएको प्रविधि सम्बन्धी मास्टर प्लानमा पनि यी कुराहरू आएका छन्। त्यो कहाँ पुग्यो? त्यो ल्यापटप हुँदै दिँदै मात्रै समस्या समाधान हुँदैन। अनि एउटा कुरो अर्को एकदमै बिर्सिन नहुने के छ भने हाम्रो विशेष गरेर यो सामुदायिक विद्यालय र सामुदायिक कलेजहरू, सामुदायिक कलेज पनि नभनौँ, त्रिभुवन विश्वविद्यालय जस्तोमा चाहिँ के हो भने विद्यार्थी त्यहीँका हुँदैन के, सामुदायिक कलेजमा बरु त्यहीँ वरिपरिका हुन्छन्, हाम्रोमा हुँदैनन् उनीहरू। कहाँ कहाँ अहिले के अरे हामी छलफल गरिरहेछौँ बिएडको जाँच सञ्चालन गर्नको निम्ति हामीले दुई चारवटा विकल्पहरू छलफल गरेर प्रस्तुत पठाएका छौँ पदाधिकारीहरूलाई। यो अनलाइनबाट पनि जो एक्सेसमा छ उसले अनलाइनबाट जाँच दियोस्, जो छैन उसले के गरोस् त, परिस्थिति हेरेर नजिकको जुनसुकै क्याम्पसमा भए पनि ऊ गएर त्यो क्वेसन पेपर ल्याउने, घरमा बसेर जाँच दिने, फिर्ता गर्ने भनेर हामीले एक दुईटा विकल्पहरू भनेका छौँ शिक्षाको तर्फबाट। अब अरू क्षेत्रबाट पनि आउला, अरू विषयबाट पनि। अब हेर्नुहोस्, ताचलको हाम्रो महेन्द्र रत्न क्याम्पसमा बिएडमा जुन अहिले जाँच दिने हामीले विद्यार्थी भन्यौँ, उनीहरू 61-62 जिल्लाका छन् भन्नुहुन्छ हामीलाई त्यहाँ क्याम्पस चिफले, र उनीहरू छरिएका छन् अहिले। यहाँ अब कोभिडले बन्द हुने बित्तिकै उनीहरू घर घर गए र कोही कस्तो ठाउँमा छन् कि उनीहरूका न वाइफाई पुग्छ, फोनैले पनि भ्याउन नसक्ने ठाउँमा छन्। भनेपछि हामीले त त्यहाँ परिस्थिति मिलाएर हेरेर दुई चारजनालाई त्यो ऊ दिने, क्वेसन पेपर दिने, अनि उनीहरूलाई गरेर ल्याऊ घरबाटै भनेर एउटा व्यवस्था त गर्नु पर्यो र त्यहाँ भएका कलेजहरूलाई चाहिँ नि परिचालन गर्नु पर्यो। यो ताचलको विद्यार्थीले त्यहाँ भएको कुनै पनि उसको घर नजिकको सामुदायिक कलेजमा गएर यो जाँच दिएर पेपर बुझाउन सक्ने अवस्था हुनुपर्छ भनेर हामी त्यसरी लागिरहेका छौँ। किन हामीले त विकल्प एउटा मात्रै होइन, दुईटा मात्रै होइन, धेरै विकल्पहरू सोच्न पर्ने अवस्था छ कि। झन् सानो बच्चाको हकमा त के हुन्छ त, ऊ एक्लैले त होइन, उसलाई त सधैँ अभिभावक लाग्नुपर्छ। अब अभिभावक पनि सबै अभिभावक त्यसरी बुझेर समय दिन सक्ने अवस्थाको हुनुहुन्न। त्यसले गर्दाखेरि
सुसनजी, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ, एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि जोडिन्छौँ। शिक्षाविद सुसन आचार्यसँग हामीले कोरोना महामारीको जुन अवस्था छ, यो अवस्थामा वैकल्पिक
ई सेवा मनी ट्रान्सफरको साथमा पठाउँछु, पाउँछु।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा। हामी कुराकानी गरिरहेका छौँ यो महामारीको सन्दर्भमा शैक्षिक गतिविधि कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ। कुराकानीको लागि हामीसँग जोडिरहनु भएको छ शिक्षाविद सुसन आचार्य, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अहिले अब एसईई परीक्षाको बहस चलिरहेको छ, कसरी सञ्चालन गर्ने भन्ने कुराहरू चलिरहेको छ, तपाईँको सुझाव चाहिँ के छ?
होइन, एसईलाई फेरि पनि आन्तरिक मूल्याङ्कनबाट गर्ने भन्यो। हामीहरू जसले चाहिँ एसईई नै बन्द गर्नुपर्छ भन्ने आवाज उठाइरहनु भएको छ, म पनि त्यसकै समर्थक हो। यो जब 12 कक्षालाई चाहिँ नि देशव्यापी गर्ने, एउटै परीक्षा गर्ने भनिसकेपछि 10 कक्षामा फेरि त्यही गर्नु पर्दैन थियो र हामीलाई यो महामारी यस्तो सङ्कटको बेलामा अप्ठ्यारो परिसकेर हामीले भोगिसकेपछि यो फेरि यो एसईको हवा नगरेको भए हुन्थ्यो होइन, यसलाई पूर्ण रूपमा बन्दै गर्नुपर्छ भनेर हामीले भनि नै रह्यो। र मलाई अचम्म के लाग्छ भनेदेखि हामी कतिपय मान्छेहरू जो बाहिर विदेशमा पढेर आयौँ, हामीले जाँच दिएर त पढेनौँ नि। एमए पनि हामीले यस्तो एकदमै के अरे 4 घन्टामा चुइँ चाइँ गर्न नपाउने गरेर एउटा कोठामा थुनिएर जाँच दिएर आएको त होइन। तर खै त हामी विज्ञ भनेर तपाईँले मलाई आज बोलाउनु भयो, म युनिभर्सिटीमा बिकिरहेको छु होइन र भने यहाँ किन त्यस्तो गरेको?
पक्कै पनि।
बच्चादेखि नै विद्यार्थीलाई विश्वास गर्नु पर्यो र विद्यालयले पनि विश्वसनीय काम चाहिँ गर्नै पर्यो। गर्दैन भने त्यस्तालाई कारवाही गर्नु पर्यो। कारवाही नगर्ने, त्यो अलिकति नियमन गर्ने काम केही पनि नगर्ने, छोडिदिने, अनि त्यसपछि ल्याएर कराकुरुक पारेर 4 घन्टाको जाँचमा थच्याउने, त्यसबाट चाहिँ
अथवा यसलाई चाहिँ कक्षा सञ्चालनकै क्रममा आन्तरिक मूल्याङ्कन हुँदै हुँदै कक्षालाई पूर्णता दिनुपर्ने थियो, कक्षावधिलाई, होइन?
हो आन्तरिक मूल्याङ्कन हुनुपर्थ्यो। त्यो आन्तरिक मूल्याङ्कन पनि विविध हुनुपर्थ्यो। जस्तो उसले त्यो पाठ्य पुस्तकबाट पढेर आएको जुन रटेर जाँच दिन्छ नि, हुनु त्यो शिक्षकले यो कालो पाटीमा सेतो पाटीमा लेखिदिएको चिज हुबहु रटेर जाँच दियो भने उसले नम्बर पाउने, उसले आफ्नो अलिकति सृजनात्मक केही लेख्यो भने नम्बर नपाउने, त्यस्तो हुनु भएन। र उसलाई चाहिँ नि त्यही आन्तरिकबाट उसको विभिन्न उसको ज्ञानसहित सिप व्यवहार त्यो सबै जाँच्दै जाँच्दै लगेर अनि त्यसपछि के गर्ने त, अनि उसलाई चाहिँ मूल्याङ्कन गरे हुन्थ्यो। तर अघि पाठ्यक्रमको तपाईँले कुरा गर्दाखेरि हाम्रो पाठ्यक्रम विद्यालयको पाठ्यक्रम धेरै सुधार भएको हो। म त्यसमा चाहिँ धेरै कम उ गर्दिनँ, धेरै सुधार भएको छ। त्यहाँ चाहिँ क्रियाकलापमा आधारित सिकाइको कुराहरू पनि जोडिँदै गएको छन्। त्यसो भएर त्यसलाई चाहिँ नि हामीले विद्यालयमा त्यसलाई हुबहु कार्यान्वयन गर्न सकेनौँ कि।
ठिक छ, तपाईँ हामी कुराकानी गरिरहँदाखेरि मन्त्री परिषदले आन्तरिक मूल्याङ्कन विधि नै प्रयोग गरेर एसईको परीक्षा लिने निर्णय गरिसकेको अवस्था छ र यो बिचमा अब युनिभर्सिटी लेभलको पनि मूल्याङ्कनहरू गर्नुपर्ने अवस्था छ।
हो,
कसरी गर्ने मुख्य समस्या युनिभर्सिटी लेभलमा पनि देखिएको छ, किनकि विद्यार्थीहरू विभिन्न स्थानमा छरिएर बसिएका छन्, अनलाइनबाट गर्न सक्ने अवस्था पनि छैन, फिजिकल्ली आएर कक्षा कोठामा तपाईँले हामीले भने जस्तै एउटा अवधिमा बाँधिएर इक्जाम दिन सक्ने अवस्था पनि छैन। उहाँहरूको लागि चाहिँ के गर्ने?
अब त्यहाँ पनि त्यस्तै छ। हेर्नुहोस्, अब यो त चक्र हो कि, मैले चक्र भन्छु। विद्यालयबाट युनिभर्सिटी विश्वविद्यालय हुँदै फेरि त्यहीँबाट निस्केको विद्यालयमा जाने र यो घुमिरहने चक्र हो। त्यो चक्र हामीले कहिले पनि तोड्न सकेनौँ र सरकारले तोड्ने जमर्को पनि गरेन। र यो विद्यालय विश्वविद्यालयको पनि कुरा त्यही हो। अब म त्यहीँ पढाइरहँदाखेरि पनि मैले अब भन्न मलाई अप्ठ्यारो लाग्छ, तर कतिपय यस्तो क्याम्पसहरू छन् कि आन्तरिक मूल्याङ्कनै नगरिकन विद्यार्थीको नम्बर हालेर पठाउने पनि छन्। त्यो धेरै पर जानु पर्दैन कि, धेरै पर तपाईँले दूर दराजमा गएर यो खोज्न पर्दैन। सहर बजार एरियाकै क्याम्पसहरू यस्तो छन् कि अहिले सेमेस्टर सिस्टममा सबभन्दा बढी हामीले जोड दिनुपर्ने यो आन्तरिक मूल्याङ्कनमा हो र आन्तरिक सिकाइ, आन्तरिक अब हामीले जाँच भनौँ अथवा एसेसमेन्ट भन्छौँ, एसाइनमेन्ट भन्छौँ, उसलाई दिने कामहरू, त्यसले चाहिँ नि उसलाई मापन गर्नुपर्ने हो। तर यस्तो क्याम्पसहरू छन् कि यो सायद यो क्यालेन्डर अनुसार हाम्रो सबै नचल्ने भएर पनि होला, र नम्बर ल्याऊ भनेपछि उहाँले घर ग्रुप नम्बर हालिदिनुहुन्छ, जाँच पछि लिने भन्नुहुन्छ, लिने हो कि नलिने हो कि के हो थाहा छैन। त्यसो भए यो आफ्नो आफ्नो ठाउँबाट सबैजना चाहिँ नि जिम्मेवार भयो, जवाबदेहिता भन्ने कुरो भयो भने चाहिँ यसले काम गर्छ। हेर्नु, त्यो जवाबदेहिता र जिम्मेवारीपन कसरी गराउने भन्ने, जसलाई चाहिँ हामीले अब यो सुशासन भन्छौँ, यो सुशासनसँग पनि गाँसिएको कुरा हो। यो व्यक्तिबाट संस्था हुँदै अथवा संस्थाबाट यो दुइटै बराबर हुन्छ,
भनेको अहिले जुन विकृतिहरू देखिरहेको छ यसको दूरगामी प्रभाव चाहिँ जब उहाँहरू कुनै जागिरको सिलसिलामा जानुहुन्छ, यो ब्याजहरूप्रति पक्कै पनि रोजगारदाताहरूको चाहिँ शङ्का प्रश्न चाहिँ रहिरहने भयो होइन?
रहिरहन्छ। यो रहिरहेर अनि त्यसपछि अर्को कुरा के छ भने विद्यार्थीहरू आउने पनि कति धेरै धेरै नै पनि कस्तो हुन्छ भने यो टाइम पास गर्ने जस्तो कि जसलाई पनि भर्ना लिएकै छ। अब म एउटा कुरा के भन्छु, सुन्दा नराम्रो होला, तर एकदमै उच्च शिक्षा भनेको संसारभरि सबैले पढ्दैनन् के। उच्च शिक्षामा आउने भनेको छानिएरै आउने हो संसारभरि। अनि त्यसो नहुँदो हो त हामी यहाँबाट पनि जो पनि गएर पढ्थ्यो होला नि त बाहिर। त्यही भएर त्यो आउँदैखेरि नै यति कमजोर भएर तलैबाट कसरी चाहिँ ऊ पास भएर आयो, त्यो मूल्याङ्कनले कसरी मूल्याङ्कन गर्यो भनेर हाम्रो चाहिँ नि हामी कुरा पनि गर्छौँ कि उसलाई कसरी मूल्याङ्कन गरियो कि यो तहमा आउँदाखेरि पनि ऊ चाहिँ नि उसको एउटा त्यो तहलाई चाहिने प्री रिक्विजिट अथवा रिक्वायरमेन्ट त्यति पुगेको हुँदैन के,
जुन एउटा क्षमता हुनुपर्थ्यो त्यो क्षमता पुरा नगरिकन त्यहाँ आइपुगिसकेको हुन्छ। अन्त्यमा छौँ, एकदम अन्त्यमा छौँ।
त्यहाँ आइपुगिसकेको हुन्छ।
अब चाहिँ हामीले हाम्रो पाठ्यक्रम सुधार गर्नुपर्ने जस्तो पनि देखियो कि अब हामी डिजिटल पद्धतिमा भनौँ न हाम्रा पाठ्यक्रमहरूलाई डिजिटलाइज गर्नुपर्ने अवस्था देखियो होइन?
अब
बिस्तारै बिस्तारै यो क्रममा हामी जाँदैछौँ।
होइन, पाठ्यक्रममा डिजिटलाइज गर्ने मात्रै नभन्नु के, डिजिटलाइजलाई पनि हुने पारम्परिक जुन थियो ट्रेडिसन त्यसलाई पनि हुने गरेर पाठ्यक्रम चाहियो कि दोहोरै चाहियो। अहिलेको पाठ्यक्रमलाई सर्लक्क डिजिटललाई हुने फिट हुने गरी बनाउनु भन्न मिलेन, किनभने पहुँचै छैन। र अहिलेको अब अझै 5 वर्षमा पनि त्यो सबैले पहुँच पाएर एकदम होला भन्ने म चाहिँ देख्दिनँ। किनभने हामीले हाम्रो कस्तो छ भने पोलिसी नीतिहरू साह्रै राम्रा हुन्छन्, पैसा पनि खन्याउँछौँ, तर कार्यान्वयन गर्ने तह कहिले पनि तयारै भएको हुँदैन। जबसम्म कार्यान्वयन गर्ने तह तयार हुँदैन नि, त्यो तयार नहुन्जेलसम्म माथिबाट जति पैसा खनाए पनि जति नीति राम्रो गरे पनि हुँदैन। त्यसै भएर अब त के हो भने नीति नै उल्टोबाट अब होइन, पहिलादेखि नै हामीले त्यही भन्ने हो, तलबाट उठान भएर आउनु पर्यो कि जुन ठाउँमा जस्तो छ त्यहाँबाट बनेको नीति चाहिँ त्यहाँ कार्यान्वयन हुनु पर्यो, माथिबाट आएको नीतिले भएन कि उल्ट्याउनु पर्यो। नउल्टाइकन जब कार्यान्वयन तह नै तयार छैन भने माथिबाट हाल खसालिदिएर के गर्ने?
हस्, धन्यवाद यहाँको यो अमूल्य कुराकानीको लागि, सुझावको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिक्षाविद सुसन आचार्य। आज हामीले कुराकानी गऱ्यौँ महामारीको सन्दर्भमा जसरी वैकल्पिक रूपमा अनलाइन प्रणाली सञ्चालन गरिरहेका छन् र अनलाइन प्रणाली मात्र पर्याप्त छैन, अरू शिक्षाका विधिहरू, प्रणालीहरू पनि प्रयोग गर्नु पर्यो। जबकि सामुदायिक विद्यार्थीहरू 70 लाखको हाराहारीमा छन्, तीमध्ये अधिकांश सामुदायिक विद्यालयका छन् र ती सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूसम्म अनलाइन प्रणालीमा जुन पढाइ भइरहेको छ, यसको पहुँच पुग्न सकिरहेको छैन र सबैलाई यसमा पहुँच पुर्याउनको लागि र शिक्षाको समान रूपमा जुन एउटा समान रूपमा शिक्षा पाउने जुन हक छ, त्यो हक प्रदान गर्नको लागि हामी सबै लाग्नु पर्यो। यही विषयमा हामी कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।